नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु सिलगढीको अति नै पुरानो नेपाली उच्च माध्यमिक विद्यालय कृष्णमाया स्कुलमा र स्कुलको प्राङ्गणबाट म यति बेला लाइभ कभरेजमा छु भने आज यस स्कुलमा यस वर्ष उच्च माध्यमिकमा उत्कृष्ट अङ्क ल्याएर स्कुलको नाम रोशन गर्ने विद्यार्थीहरूलाई सम्वर्धना जनाउने साथै उनीहरूको मार्कसिट अनि सर्टिफिकेटहरू वितरण गरिने कार्यक्रम रहेको छ भने यति बेला स्कुलका शिक्षक शिक्षिका, प्रधान अध्यापक साथै विद्यार्थीहरूको अभिभावकहरूसँगै विद्यार्थीहरूको उपस्थिति रहेको छ भने हामी यहाँको प्रत्यक्ष प्रसारण हजुरहरू समक्ष देखाउनेछौँ। र फेरि म एकपल्ट जानकारी गराउन चाहन्छु, यस वर्ष कृष्णमाया उच्च माध्यमिक विद्यालयले उच्च माध्यमिक परीक्षामा अति नै उत्कृष्ट प्रदर्शन गरेकोले स्कुल सँगसँगै स्कुलका अभिभावक अनि पुरानादेखि नयाँ विद्यार्थीहरू सम्पूर्णलाई नै गर्व बनाएको छ भने क्षेत्रको नै नाम रोशन गर्दै पुरानो सिलगढीको स्कुलको पनि नाम रोशन गरेको छ र आज यसै स्कुलमा विद्यार्थीहरूलाई मार्कसिट वितरण गर्ने कार्यक्रम साथै विद्यार्थीहरूलाई सम्वर्धनाको कार्यक्रम रहेको छ। म मेरो सहयोगीलाई यतापट्टिको दृश्य देखाइदिने म अनुरोध गर्दछु।
अनि पर्सेन्टेजको कुरा गर्दाखेरि चाहिँ 90% अबभ स्कोर गर्ने एकजना छ, अनि 80 to 90% score गर्ने हाम्रो टोटल 4जना नानीहरू छ।
यसरी नै स्कुलका प्रधानाध्यापक प्रसन्न प्रधान हुनुहुन्छ।
अनि 70% माथि टोटल 10जना नानीहरू छ। अनि रेस्ट 60% माथि 31जना, अनि 50% माथि हाम्रो 59जना छ। सो योपालिको पहिलाको वर्षहरू भन्दाखेरि चाहिँ यो वर्षको रिजल्ट एकदमै राम्रो भएर गएको छ। अनि हामी एकदमै सबै कृष्णमायाको जति पनि टिचिङ नन टिचिङ स्टाफहरू छ एकदमै यो रिजल्टले गर्दाखेरि उत्साह पनि बढेको छ। अनि हामीलाई लाग्छ आउँदो दिनहरूमा यदि हाम्रो स्कुलमा पर्याप्त मात्रामा हाम्रो पर्मानेन्ट टिचर्सहरू नियुक्त भयो भने हामी नेपाली स्कुल मात्रै होइन, सारा सिलगढी यो डिस्ट्रिक्ट एजुकेसनल डिस्ट्रिक्टमा हाम्रो one of the best result हुने हाम्रो नानीहरूकोमा क्षमता छ। सो यो रिजल्टहरूले गर्दाखेरि चाहिँ जुन अहिले क्लास 10को क्लास 12को नानीहरू पनि एकदमै मोटिभेट भइरहेको छ। अनि तिनीहरूलाई फिल भइसकेको छ पढ्यो भने साँच्चै नै हुँदो रहेछ। अनि धेरै वर्ष बाद हाम्रो स्कुलमा 90% माथि एकजना नानीले स्कोर गरेको छ। उहाँ चाहिँ हुनुहुन्छ सिमरन विश्वकर्मा, कमर्स सेक्सनबाट। अनि कमर्सबाट हाम्रो 5जना नानीहरू टप 5मा, सिमरन विश्वकर्माको 90% छ, भूमिका विश्वकर्माको 75.4%, प्रभात तामाङको 74.2%, सञ्जना साहेबको 71.4 अनि भरत राईको 71.2%। त यसरी नै तपाईँको जुन चाहिँ आर्ट्सबाट हाइएस्ट छ हाम्रो कशिश राई 425 मार्क्स 85%, सृजना मगर छ 83%, विजय पण्डित 81%, स्वस्तिका सार्की 80.2% अनि अनुष्का प्रधान तपाईँको 77%। सो हाम्रो स्कुलमा तिनटै स्ट्रिम छ। अनि त्यसरी नै साइन्सबाट हाम्रो एकजना प्रथम भएको नानीको नाम अभय ओराउ हो, उसले 67% स्कोर गरेको छ। मुस्कान कुमारी 61%। यो दुईजना चाहिँ टप स्कोरर हो साइन्सको। र आज यो नानीहरूलाई हामीले सम्वर्धना जनाउनुको निम्ति अझै मोटिभेट गर्नुको निम्ति चाहिँ यो नानीहरूलाई बोलाएको। अनि त्यही यो अरू नानीहरू चाहिँ ढिलो आइपुगेको छ, यो तिनजना नानीहरू चाहिँ आइपुगेको छ टपरहरू। मेरो नाम डाक्टर प्रसन्न प्रधान, म यो स्कुलको हेडमास्टर हो।
यसरी नै हामी नानीहरूसँग पनि, यसरी नै विद्यार्थीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यसरी नै यहाँ शिक्षक शिक्षिकाहरू पनि उपस्थित रहनुभएको छ भने अब यहाँ विद्यार्थीहरूलाई सम्वर्धना, खदा लगाई सम्वर्धना जनाउने कार्यक्रम यहाँ आरम्भ भइसकेको छ। भर्खर लाइभमा जोडिनुभएका दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु, म यति बेला सिलगढीकै अति नै पुरानो विद्यालय कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलबाट प्रत्यक्ष प्रसारण छु र यस वर्ष यस स्कुलले उच्च माध्यमिक परीक्षामा उत्कृष्ट परिणाम ल्याएकोले यहाँ विद्यार्थीहरूलाई आज सम्वर्धना जनाउँदै उनीहरूको मार्कसिट अनि सर्टिफिकेटहरू वितरण गर्ने कार्यक्रम रहिरहेको छ भने यति बेला स्कुलका प्रधान शिक्षक डाक्टर प्रसन्न प्रधानद्वारा नानीहरूलाई रिजल्ट अनि सर्टिफिकेट वितरण गरिने कार्यक्रम रहेछ भने शिक्षक शिक्षिकाद्वारा नानीहरूलाई खदा लगाई सम्मान जनाउने, सम्वर्धना जनाउने कार्यक्रम चलिरहेको छ।
सिमरन विश्वकर्मा 90%, स्वस्तिका साथी 80.81% प्रभात तामाङ 75%।
यसरी हामी नानीहरूसँग पनि कुराकानीहरू गर्नेछौँ र हजुरहरू यो लाइभ हेर्दै गर्नुहोला।
मिस यता आउनुहोस् न,
जुन अब्बल विद्यार्थीहरू
यता आउनुहोस्,
बात गरी केही
आउनुहोस्।
यहाँ जुन प्रकारले नानीहरूले मार्क्स ल्याएको छ, जुन स्कुलको नाम उहाँले यसको सम्वर्धना गर्नुहुन्छ।
नानी, जुन प्रकारले हजुरले मार्क्स ल्याउनु भएको छ, यहाँ के भन्नुहुन्छ?
मलाई मेरो 90% स्कोर गर्नुमा चाहिँ मलाई स्कुलबाट एकदमै ठुलो भूमिका छ, किनकि मैले आफै गरेको होइन, तर मलाई टिचर्सहरूले हेल्प गर्नुभएको थियो। हाम्रो सर प्रमोद सर अनि रोशनी म्यामले पनि हेल्प गर्नुभएको थियो र मलाई चाहिँ अरू सब्जेक्टहरूमा पनि टिचर्सहरूले एकदमै राम्रो पढाउनु भएको थियो। अनि साथैमै मेरो हार्डवर्क पनि थियो। मैले मेबी नियरली 6 मन्थ चाहिँ मैले यसको लागि पढेको थिएँ, बिहानदेखि बिहान बेलुका त्यसो गरेर नै मैले पढेको थिएँ। बिचमा मलाई कतिपल्ट डिप्रेस टाइपको पनि भएको थियो है पढ्दा पढ्दाखेरि पनि, तर पनि मलाई टिचर्सहरूले हेल्प गर्नुभयो, मलाई ममाथि उहाँहरूले विश्वास गर्नुभयो र त्यो विश्वासले नै मैले आज यति स्कोर गर्न सकेको छु। र सबै क्रेडिट चाहिँ मेरो होइन, तर मेरो टिचर्सहरूलाई म दिन चाहन्छु, किनकि उहाँहरूले गर्दा चाहिँ मैले गर्नु सकेको।
हजुरको नाम,
मेरो नाम चाहिँ सिमरन विश्वकर्मा, 10 माइल सेवक।
कहाँबाट हुनुहुन्छ?
र यो जुन हजुरले जुन प्रकारले शिक्षकलाई नै यहाँ बताउनु भएको छ, उहाँको सहयोग घरबाट कतिको सहयोग थियो, कतिको खुसी हुनुहुन्छ घरमा?
घरबाट चाहिँ मेरो पापा अनि मेरो मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ है। र मेरो पापा चाहिँ फरेस्टमा काम गर्नुहुन्छ र उहाँले काम गरेको कारणले गर्दाखेरि नै मलाई चाहिँ केही पनि मलाई त्यस्तो फ्यामिली प्रब्लमहरू थिएन। अनि साथैमा मलाई मेरो मम्मीले पनि एकदमै हेल्प गर्नुभएको थियो। म पढ्दाखेरि है मलाई मम्मीले खानाहरू पनि मलाई मेरो टेबलमै ल्याइदिनु हुन्थ्यो है। अनि कोही बेला मलाई डिप्रेस्ड हुँदाखेरि मसँग आएर बसिदिनु हुन्थ्यो। मेरो इक्जामको टाइममा पनि राति पनि मैसँग बसिदिनु भएको थियो म पढ्दाखेरि पनि। अनि मलाई कतिपल्ट चाहिँ एकदमै डिप्रेसन भएको बेलामा, मलाई एकदमै साह्रो परेको बेलामा चाहिँ मेरो मम्मी पापा दुईजनाले नै मलाई मोटिभेट गर्नुभएको थियो है। अनि उहाँहरूले चाहिँ मलाई ममाथि चाहिँ विश्वास राख्नुभएको थियो कि मेरो छोरीले चाहिँ गर्छ भनेर। र आजको दिनमा चाहिँ मैले यो मुकाममा म हासिल गर्न सक्दाखेरि चाहिँ मेरो मम्मी पापालाई पनि म एकदमै क्रेडिट दिन चाहन्छु, किनकि उहाँहरूले हेल्प नगर्नु भएको भएदेखि चाहिँ म गर्नु सक्ने थिइनँ।
मम्मी पापाको नाम नै भन्नु,
पापाको नाम चाहिँ रबिन विश्वकर्मा अनि मम्मीको नाम चाहिँ रूपा विश्वकर्मा।
के भन्नुहुन्छ उहाँले?
अब 10 माइल त एउटा फरेस्ट बस्ती है, निकै अप्ठ्यारोहरू पनि छ, सहरदेखि धेरै टाढो जङ्गलभित्र छ।
हजुर हजुर हजुर।
कस्तो अप्ठ्यारोहरूको सामना गर्नु पर्यो पढाइको सँगसँगै?
त्यतिखेर चाहिँ मेनली त मेरो मोबाइलमा नेटवर्क हुँदैन। अन्त मेरो रुममा पढ्दाखेरि चाहिँ मलाई नेटवर्कै पाउँदैन थियो, म बाहिर गएर पढ्नु पर्थ्यो। अनि त्यसै गरी कोही बेला करेन्टहरू पनि हुँदैन थियो अनि जङ्गलको बिचमा छ, कोही बेला एनिमल्सहरू पनि आउँथ्यो।
उच्च मार्क्स ल्याउनु है, हाइएस्ट स्कोर गर्नुको लागि चाहिँ मेन मन्त्र के दिन चाहनुहुन्छ अरू विद्यार्थीहरूलाई, जुनियर्सहरूलाई?
हार्डवर्क भन्दाखेरि पनि स्मार्ट वर्क चाहिँ के हो, अनि साथैमा टिचर्सहरूले जे पनि पढाउनुहुन्छ उहाँहरूले भन्नुभएको कुरालाई चाहिँ हामीले मनमा राखेर हामीले घरमा गएर रिभिजन गऱ्यो भनेदेखि चाहिँ त्यो नै बेस्ट हुन्छ। र फर्स्टदेखि नै अब हामीले नेग्लेक्ट गऱ्यो भने चाहिँ हुँदैन, तर हामीले फर्स्टदेखि नै राम्ररी पढ्नुपर्छ।
अब तपाईँको अगाडिको एम्बिसन के रहेको छ?
अगाडिको एम्बिसन चाहिँ म अहिले चाहिँ बिकम गर्न चाहन्छु।
तपाईँको नाम,
नाम बताउनुहोस्।
मेरो नाम स्वस्तिका सार्की हो। म कक्षा 12बाट 8 यसमा पढिरहेको छु।
कहाँबाट हुनुहुन्छ?
म सेवक बजारबाट हो। अनि मेरो पनि यो मार्क्स स्कोर गर्नुमा मेरो स्कुलको पनि भूमिका धेरै छ। स्कुलमा पढाएको होइन, हामीले राम्ररी पढेको छौँ अनि यसरी नै स्कुलमा हामीलाई धेरै राम्रो
स्कुलबाट कतिको सहयोग थियो, घरमा अभिभावकको कतिको सहयोग थियो, यस विषयमा पनि बताउनुहोस्।
स्कुलबाट हामीलाई पढाएको हामीले राम्ररी पढेर होइन, सर गुरुआमाले हामीलाई धेरै सहायता गर्नुभएको छ। हाम्रो कक्षाको गुरुबा कुमार सरले हामीलाई राम्रो इङ्ग्लिसमा राम्रो सहायता गर्नुभएको छ। अनि अरू विषयको सर गुरुआमाले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। हामीले पढेकोहरू राम्ररी बुझाउनु भएर हामीले अहिले राम्रो मार्क्स ल्याउन सकिरहेको छौँ। अनि आमाबाबाले पनि यतिकै ठुलो भूमिका निभाउनु भइरहेको छ होइन। हामीलाई आमाबाबाले राम्रो ख्याल राख्नुभयो उसमा, त्यसरी नै म आफ्नो
अगाडिको के एम्बिसन रहेको छ, के गर्नु चाहनुहुन्छ?
म अब बिए गरेर त्यसको बाद चाहिँ सिभिल सर्भिसतिर आफ्नो उयो गर्न चाहन्छु।
तपाईँलाई शुभकामना। भाइ के नाम हो भाइ?
मेरो नाम प्रभात तामाङ हो।
कहाँबाट?
गोदोक भन्ने गाउँबाट यहाँदेखि निकै टाढो कालिम्पोङ डिस्ट्रिक्टपट्टि पढ्नुहुन्छ।
गोदकबाट।
हजुर।
अच्छा, र यो जुन मार्क्स ल्याउनु भएको छ होइन, स्कुल पक्षबाट हजुरलाई कतिको सहयोग रह्यो?
सहयोग पुरै थियो, राम्रो पढाउनु हुन्थ्यो मिस रोशनी मिस, गुप्ता सर उनीहरूले राम्रो पढाउनु हुन्थ्यो, त्यसै कारणले गर्दा।
हजुरको अभिभावकले के गर्नुहुन्छ?
अब घरमा खेतीबारीहरू गर्नुहुन्छ।
जस्तै पढाइलाई अब यहाँ बसेर रेन्टमा बसेर गर्नुहुँदैछ कि कस्तो अप्ठ्यारोहरूको फेस गरिराख्नु परेको छ?
हजुर,
अब पढाइ सँगसँगै यहाँ अब रेन्टको भाडाहरू तिर्नुपर्छ, विभिन्न कुराहरू छ है।
धेरै अप्ठ्यारो पर्छ। अब पैसा जोगाउनु पर्छ, घरमा जस्तो हुँदैन। अब त्यस्तै हुन्छ। त्यसै र त्यो पुरा उयो के भन्नु।
घरबाट टाढा रहेर यो जुन तपाईँले परीक्षा दिनुभयो, जुन प्रकारले यो इक्जाममा जुन प्रकारले पढ्नुपर्ने होइन, र त्यो समयमा जुन प्रकारले घरमा पढ्दा आमा बाउले अलिकति हेरिदिने होइन, छोराको के कस्तो रहेको छ भनेर, तर यहाँनिर आमा बाउको बिना सहयोगमा हजुरले जुन पढाइ गरेर जुन इक्जाममा यस प्रकारको मार्क्स ल्याउनु भयो, के भन्नुहुन्छ?
हजुर हजुर। आमा बाउहरूले त ठुलो सहयोग गर्नुहुन्थ्यो, पढ्नु भन्थ्यो होइन। पढ्नुमा पुरा ठुलै सहयोग थियो, सबै गरिदिन्थ्यो हो, त्यस्तै सहयोगहरू।
धेरै धेरै धन्यवाद। एकताल फेरि नाम भनिदिनु।
प्रभात तामाङ।
र दर्शकवृन्द, विशेष गरी
दर्शकवृन्द, अब हामी यहाँ शिक्षक शिक्षिकाहरूसँग पनि बात गर्नेछौँ है।
जुन प्रकारले यहाँ नानीहरूले अब्बल मार्क्स ल्याएर अवतीर्ण भएको छ र यसैलाई लिएर नै हामी यहाँको केही जानकारी
उहाँ चाहिँ कमर्सको यता जानुहोस् न, यहाँनिर
र यहाँ हामी कमर्सका शिक्षिका हुनुहुन्छ, हामी उहाँसँग बातचित गर्नेछौँ।
हजुरको नाम बताउनुहोस् न।
हजुर, मेरो नाम रोशनी शर्मा, म कमर्सको टिचर।
हजुरको विद्यार्थीले यस प्रकारको मार्क्स ल्याएको छ, हजुरले कतिको गर्व गर्नुहुन्छ?
हजुर, हामी सबै प्राउड फिल गर्छौँ कि हाम्रो धेरै वर्षपछि, इनफ्याक्ट म यहाँ आएको नै धेरै वर्ष भइसक्यो, 15-18 वर्ष भइसक्यो। त्यसमा सायदै यो फर्स्ट टाइम हो कि हाम्रो स्कुलबाट नै, कमर्स त छोडिदिउँ, स्कुलबाट नै 90% आएको यो मेरो ज्ञानमा भएको फर्स्ट हो। र त्यसमाथि पनि कमर्सबाटै आउँदाखेरि चाहिँ हामी अत्यन्तै we are very proud, we are very inspired also. अनि हामीलाई लाग्छ कि यिनीहरूको यस्तो रिजल्ट देखेर हामी टिचर्सहरूमा पनि एउटा नयाँ जोस भरिएको छ। अनि स्कुलमा एक प्रकारको उदासीनता एउटा भइसकेको थियो कि खै त जति पढाउँदा पनि नहुँदो रहेछ, नगर्दो रहेछ त नानीहरूले भन्ने भइसकेको थियो होइन। तर योपालिको रिजल्टले हाम्रो माध्यमिकमा पनि 100% रिजल्ट भयो र 12मा त अब तपाईँहरूले देखि नै हाल्नुभयो, राम्रो भयो। एकजनाले 90% पनि ल्याएको छ। र यो सब यो सिनारियोमा चाहिँ होइन गऱ्यो भने हुने रहेछ भन्ने एउटा मेसेज चाहिँ एकदमै स्ट्रङली हामीले दिन सकेका छौँ, टिचर्सहरूको लागि पनि, प्लस नानीहरूको लागि पनि, आउने जुन चाहिँ क्लासेसहरू छ उनीहरूको लागि पनि, अनि तपाईँको पेरेन्ट्सहरूको लागि पनि। सरकारी स्कुलमा हालेर के हुन्छ र भन्ने जुन चाहिँ एउटा कन्सेप्ट छ नि, सकि नसकिकन पनि प्राइभेट स्कुलमा हाल्ने जुन चाहिँ छ, त्यो चाहिँ तपाईँको I think यिनीहरूले त्यसलाई चाहिँ ब्रेक गरिदियो। त
बुढामा यहाँ नानीहरूले जुन प्रकारले मार्क्स ल्याएको छ, जुन अब्बल मार्क्सहरू ल्याएको छ, यसमा हजुरहरूले नानीहरूलाई के भन्नुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
एउटा कुरा चाहिँ के भने नानीहरूले यो एक्जाम त सकियो यिनीहरूको, अनि यिनीहरूले अब यो मार्क्स पाए यिनीहरूको हातमा छ है, 90%, 80%, 70%, 60% जति पनि पाए, जति पनि उत्तीर्ण भएका छन् नानीहरू, यिनीहरूलाई चाहिँ एउटा बेसिक कुरा चाहिँ म घरिघरि यिनीहरूलाई क्लासमा पनि भन्ने गर्छु, त्यो चाहिँ के हो भनेदेखि यिनीहरूको हार्डवर्क, यिनीहरूले जुन चाहिँ एफर्ट लगायो, यिनीहरूको जुन चाहिँ सिन्सियरिटी थियो, त्यसको प्रतीक हो, त्यसको एउटा रिफ्लेक्सन हो। हामी त हाम्रो ड्युटी गर्छौँ, पढाउँछौँ, तर यिनीहरूले चाहिँ अब एचएसमा 90% पाए अथवा 80% पाए भनेर ढुक्क भएर बस्नु चाहिँ भएन। यही एउटा सक्सेसको जुन चाहिँ सूत्र यिनीहरूले पक्रिन पाए, समाउन पाए, हातमा एउटा 90%को रिजल्ट लिनु अथवा 80%को रिजल्ट लिनु जुन चाहिँ यिनीहरूकोमा अहिले सौभाग्य भयो, आफ्नै एफर्टले गर्दा हो होइन, त्यसलाई नै समातेर चाहिँ यिनीहरू अगाडि जानु पर्यो। त्यसैलाई समातेर अगाडि अझै, किनभने यो त सुरुवात मात्रै हो, हायर सेकेन्ड्री भनेको त it's just the beginning, अब अगाडि छ फाइट, अगाडि छ अझै गर्नुपर्ने मेहनत होइन। अब यसैलाई लिएर चाहिँ यो सक्सेसको सूत्रलाई समातेर चाहिँ यिनीहरू एउटा अव्वल व्यक्तित्व भएर डेभलप हुन् भन्ने चाहिँ मेरो यिनीहरूलाई त्यही शुभकामना छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
Sir के भन्नुहुन्छ, हजुरको नाम बताउनुहोस् पहिला।
हजुर, मेरो प्रमोद गुप्ता हो। म पनि कमर्सै पढाउँछु नानीहरूलाई। सो हामी यति नै हर्षोत्साहित छौँ कि नानीहरूले योपालि जुन प्रकारले सोचेका थियौँ त्योभन्दा पनि ज्यादा राम्रो गर्यो। तर हामीले चाहिँ एक्सपेक्टेसन थियो नानी अझै 10 जना जस्तोले चाहिँ 80 एबभ ल्याउनु पर्ने हो, तर 3-4 जना अलिक पछिरियो, कता काम बढ्यो। यो हाम्रो लागि एउटा विशेष गरी काम बढ्यो अब कि नानी कहाँ चाहिँ पछाडियो। तर हाम्रो जुन चाहिँ 49 स्टुडेन्ट्सहरू थिए, 49 स्टुडेन्टमध्ये चाहिँ हामी 10 जनालाई चाहिँ 80% क्याटेगोरीमा राखेको हौँ।
तर 80% क्याटेगोरीमा 5जनाले ल्यायौँ, तर अब अझै पनि यो 5जना कहाँ छोडियो, के कारणले छोडियो, कुन सब्जेक्टमा के भयो, यसमा अझै काम गर्नेवाला छौँ हामी। तर यो नानीहरू चाहिँ अत्यन्त नै परिश्रमी हो। यिनीहरू चाहिँ हामीहरू अलिकति गर्दा पनि यिनीहरूले बेसी काम गरेर देखाएको हो र यो आज रिजल्ट आएको हो। यो सायद उहाँ म्यामले पनि भनिसक्नुभयो कि यो 18 वर्षको मेरो काम गरेको यहाँ 15 वर्ष भइसक्यो। 15 वर्षको इतिहासमा फर्स्ट टाइम हामीले 90% पाएको हो। कृष्णमायामा चाहिँ हामीले 90% नानीले पायो। तर अझै जुन आउनेवाला जुन नानीहरू छ, योभन्दा पनि नानी देख्दैछु।
यसको अगाडि के नानीहरूमा दोष थियो?
नानीहरूमा दोष त भन्दैनौँ, नानीहरू पढ्थेन, तर चाहिँ फोर्सफुली के हो भन्दाखेरि पर्यावरण पनि पाएन त। हाम्रो सबसे विशेष गरी चाहिँ हाम्रो म विशेष क्रेडिट चाहिँ हाम्रो हेडमास्टरलाई दिन्छु। जुन पर्यावरण उहाँले बनाउनु भयो, जो उहाँले इन्भाइरोमेन्ट बनाउनु क्रिएट गर्नुभएको छ नि, त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ टिचर पनि फ्री छन्, जुन हिसाबले पढाउनु छ पढाउनुहोस्, we want a result. नानीहरूलाई रिजल्ट चाहियो, रिजल्ट कुन प्रकारले गर्नुपर्ने हो यो नानीहरूले गर्दैछन्, कतिको स्कोप चाहियो, यो चिजहरू चाहिँ उहाँको पनि हामीले क्रेडिटलाई बिर्सनु हुँदैन। उहाँले पनि यो काम गर्नुभएको छ, जुन चाहिँ त्यो हिसाबले हामीलाई पनि हर्ष उत्साहित भएर चाहिँ हामी नानीहरूलाई पनि दियौँ र नानीहरूले पनि गर्यो। अब नानीहरूले यसको एक्सपोजर पाउँदैछ। सो सायद हामी आउने दिनमा सायद हामी 100%ै नानीहरू पनि आउनु सक्छ होला, किन हामीले अहिलेसम्म चाहिँ डिस्ट्रिक्टमा चाहिँ आएनौँ, त सायद नेक्स्ट इयर हाम्रो टार्गेट छ कि हामी डिस्ट्रिक्टमा पनि टप ल्याउने कोसिस गर्नेवाला छौँ। हाम्रो त्यही नै हुन्छ, धन्यवाद।
नमस्कार हजुर, मेरो नाम अभिनय शाह हो अनि म चाहिँ साइन्स आर्ट्स कमर्समा कम्प्युटर एप्लिकेसन पढाउँछु।
यसपालिको जुन प्रकारले मार्क्स ल्याएको छ विद्यार्थीवर्गलाई के भन्नुहुन्छ?
यसपालिको जुन प्रकारको नानीहरूले रिजल्टहरू गऱ्यौँ है, एकदमै हामी अत्यन्त नै खुसी छौँ। किन भन्दा अब सबैजनाले भनि नै हाल्नुभयो कि योपालिको जुन चाहिँ रिजल्ट भयो है, सबैभन्दा माने विशेष गरी एकदमै राम्रो उच्च दर्जामा भयो र यसरी नै हामी उहाँहरूलाई शुभकामना दिन्छौँ। फर्दर उनीहरू कलेजको लागि राम्रो गरोस् अनि हामीले पनि एउटा यहाँबाट सिक पायौँ है, हामीले पनि एउटा जोस पायौँ कि यदि हामीले मेहनत गऱ्यौँ है, नानीहरूले पनि मेहनत गऱ्यो भने अझै राम्रो गर्नु सक्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले बात
दर्शकवृन्द, यति बेला हामी थियौँ आर्ट्स, कमर्स अनि साइन्सका शिक्षक शिक्षिकाहरूसँग, साथै यस वर्ष उच्च माध्यमिकमा राम्रो रिजल्ट लिएर आउने विद्यार्थी 3जना विद्यार्थीहरू र अन्य विद्यार्थीहरू पनि छन् टप 5मा जो विद्यार्थीहरूको नाम आएको छ, उनीहरू भने यति बेला स्कुलमा आइ नपुगेकोले गर्दाखेरि हामी उनीहरूसँग बातचित गर्न सकेनौँ भने यो सिलगढीकै अति प्रसिद्ध अनि अत्यन्त पुरानो उच्च माध्यमिक विद्यालय कृष्णमाया मेमोरियल नेपाली हायर सेकेन्डरी स्कुलको म दृश्य यहाँ प्रत्यक्ष देखाउँदैछु भने यो स्कुलको कम्पाउन्ड हो भने यहाँ विभिन्न यस वर्षका माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूको यहाँ उपस्थिति यति बेला रहेको छ भने आज विद्यार्थीहरूलाई मार्कसिट वितरण गर्ने कार्यक्रमहरू यति बेला सम्पन्न भयो भने यति बेला हामी लाइभ प्रसारणमा थियौँ स्कुल प्राङ्गणबाट, स्कुल परिसरबाट र आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका अपडेट्सहरू लिएर हजुर समक्ष उपस्थित रहनेछु। त्यतिन्जेललाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो बैकुण्ठपुर। धन्यवाद।